नमस्कार। विशेष गरेर आज यसरी यो प्रेस भेला बोलाएर सम्बोधन गर्नुको साथै तपाईँहरूको माध्यमद्वारा सम्पूर्ण जनसाधारणलाई सम्बोधन गर्नुको विशेष उद्देश्य के भन्दाखेरि आगामी 28 तारिकको दिन आइतबार हामीले यो 2021मा हुन गइरहेको यो जनगणना सेन्ससलाई लिएर एउटा हामीले सेमिनार अर्गनाइज गरिरहेका छौँ। र यो सेन्ससलाई लिएर हामीले यो सेन्ससभित्रको यो सेन्सस के हो है, यो सेन्सस किन महत्त्वपूर्ण छ र यो सेन्ससलाई हामीले कसरी डिल गर्नुपर्ने, हामीमा यो सेन्सस विषय लिएर के के यस्तो कुराहरू छ जो हामीले जान्नु आवश्यक छ, हामी जनसाधारणदेखिको लिएर नेतृत्वसम्मले जान्नुपर्ने आवश्यक कुराहरू के के छ भन्ने विषयलाई लिएर हामीले विशेष गरेर सेन्ससको नै सम्बन्धित हामीले व्यक्तिहरूलाई लिएर है, अनि हाम्रा समाजका प्रबुद्ध व्यक्तिहरूलाई हामीले लिगल व्यक्तिहरूलाई पनि लिएर हामीले एउटा सेमिनार अर्गनाइज गरिरहेका छौँ। र त्यहाँनिर हामी चाहन्छौँ कि यो सेन्ससको विषयमा चर्चा परिचर्चा होस्, यसमा हामीले छलफल होस्। किन भन्दाखेरि हामीले हाम्रो विचारमा यो सेन्सस एउटा यस्तो संवेदनशील मुद्दा हो, तर जुन चाहिँ मुद्दा अहिले छायामा परिराखेको छ र हमेसा पर्छ। अहिले हुनु त अब दार्जिलिङमा चुनावको माहौल छ, चुनावको यो गर्मागर्मी चलिराखेको छ है। यो माहौलमा जनताको बिचमा हामीले एउटा अर्कै अलग्गै कुरा यो सेन्सस लिएर आइराखेको छौँ। तर यो हामीलाई लाग्यो कि यो अति नै जरुरी छ। किन भन्दाखेरि यो चुनावको जुन चाहिँ प्रक्रिया छ, यो चुनाव प्रक्रियाहरू यो नित्य चलिरहने प्रक्रिया हो। एकपछि अर्को, लोकसभापछि विधानसभा, विधानसभा म्युनिसिपालिटी, पञ्चायत, के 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 चुनावहरू चलिरहन्छ। र हामी प्रायः जस्तो यो चुनावको चलखेलभित्र नै हामी भुलिरहेको हुन्छौँ र हामीलाई भुल्याइ पनि राखेको हुन्छ। हामी यो चुनावलाई लिएर नै हामी व्यस्त भइराखेको हुन्छौँ। तर यो चुनावको व्यस्तताभित्र अरू कतिवटा यस्तो संवेदनशील विषयहरू छुटिएर गइराखेको छ, गइराखेको हुन्छ। त्यसले गर्दाखेरि यो चुनावकै माहौलमा भए पनि, यो चुनावकै यो गर्मागर्मी बिच भए पनि हामीले यो सेन्ससलाई एकपल्ट बुझ्नै पर्छ र यसको विषयमा चर्चा गर्नै पर्छ भन्ने हामीलाई लागेर हामी यहाँनिर यो सेमिनारको अर्गनाइज गर्न लागिरहेको छौँ। र यसमा विशेष यो सेमिनार गर्ने आवश्यकता किन पर्यो त भन्दाखेरि यो सेन्सस जुन चाहिँ छ, हामीले विभिन्न राजनैतिक पार्टी होस्, अराजनैतिक पार्टी होस्, यहाँ दार्जिलिङमा विभिन्न मुद्दा लिएर हामीले काम गरिरहेका छौँ है। विभिन्न राजनैतिक मुद्दाहरू छ हाम्रो है, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा, गोर्खाल्यान्डको कुराहरू यहाँनिर भइराखेको छ। तर हामीले हाम्रो मुद्दाहरूको लागि त काम गरिरहेको छौँ, तर हाम्रो मुद्दाहरू त तब बाँच्छ जब हामीले हाम्रो एक्जिस्टेन्सलाई बचाएर राख्छौँ। हाम्रो एक्जिस्टेन्सलाई बचाएर राख्नु सबैभन्दा पहिलो प्रायोरिटी हामी मान्छौँ। त्यसले गर्दाखेरि हाम्रो एक्जिस्टेन्सलाई बचाएर राख्ने कुरो चाहिँ के हो भन्दाखेरि त्यो यो सेन्सस हो, जुन चाहिँ एउटा डकुमेन्ट बनिने, एउटा पछिसम्म हाम्रो इतिहास हुने, हामी गोर्खाहरूको आधिपत्य साँच्चै कति छ त, हामी गोर्खाहरू कति छौँ त भन्ने कुरो यसलाई डिक्लेयर गर्ने एउटा विषय चाहिँ हो सेन्सस। त्यसले गर्दाखेरि यो विषयमा हामी लागि पर्नु, यसलाई हामीले बुझ्नु अति नै आवश्यक छ। हामी जनसाधारणदेखि लिएर नेतृत्वसम्मले नै यो कुरोलाई बुझ्नु आवश्यक लागेको कारणले गर्दाखेरि यसमाथि हामी चर्चा परिचर्चा गर्नेछौँ। र यसमा हामी सबै पोलिटिकल पार्टिजहरूलाई पनि हामी निवेदन गर्छौँ, सबैजना जनसाधारणलाई पनि निवेदन गर्छौँ कि सबैले उपस्थित भएर यो कुरोलाई एकपल्ट बुझौँ। हामी हाम्रो जुन चाहिँ एक्जिस्टेन्स छ, हामी यहाँनिर हाम्रो जुन चाहिँ आधिपत्य छ त्यसलाई प्रुभ गर्नको लागि हामीले कसरी गर्न सक्छौँ त, यो सेन्ससमा हामीले कसरी कसरी काम गरे हामीले हाम्रो एक्जिस्टेन्सलाई बचाएर राख्न सक्छौँ त, ताकि हाम्रो मुद्दा पनि बाँचोस्। यहाँनिर हामीले यो चुनावी यो चलखेलभित्र हामीले यहाँनिर हुन त विधानसभा चुनाव भनेको एउटा सिम्पल प्रोसेस हो। हामीले लोकल रिप्रेजेन्टेसनलाई हामीले सदनमा पठाउने एउटा प्रक्रिया मात्रै हो। हामीले हाम्रो यहाँनिरको प्रेजेन्टेसन जो रिप्रेजेन्टेटिभ हुन्छ, जसको कार्यक्षेत्रभित्र बिजुली, पानी, बत्ती, सडक, शिक्षा, स्वास्थ्य इत्यादि पर्छ है, त्यो कुरोलाई लिएर सदनमा रिप्रेजेन्टेसन पठाउने मात्रै हो। तर यो कुरोभित्र पनि।
आज यहाँनिर हाम्रो ठुल्ठुलो राज्य सत्ता या केन्द्र सत्ताहरूको यहाँनिर दङ्गल चलिराखेको छ र त्योभित्र हाम्रो लोकल जुन चाहिँ हाम्रो फोर्सहरू छ, हाम्रो क्षेत्रीय शक्तिहरू छ, त्योभित्र स्याडो भइराखेको छ। त्यसले गर्दाखेरि यो कुरोबाट अलिकति माथि उठेर हाम्रो लङ टर्म हाम्रो त्यो लङ टर्म हाम्रो गोललाई, लङ टर्म एमलाई हाम्रो लिएर गर्नुपर्ने काम के के हो त भन्ने विषयमा हामी यो चर्चा परिचर्चा गर्न लागेका छौँ र यो सबैले यहाँबाट हामीले आज इन्फर्मेसन दिन चाहेका हौँ। यो भित्रको के, किन अनि कसरी, यो सेन्ससभित्रको यो सेन्सस के हो, किन महत्त्वपूर्ण छ र यसलाई हामीले कसरी यसलाई बुझ्नुपर्ने र कसरी हामीले यसलाई एक्ट गर्नुपर्ने भन्ने कुरोलाई लिएर हामीले यो सेमिनार गरिरहेका छौँ। र यसभित्रको कतिवटा फ्याक्ट एन्ड फिगर उहाँले अञ्जनीज्यूले पनि तपाईँहरूलाई बताइदिनुहुन्छ।
आज यहाँनिर हामी प्रेस कन्फरेन्स गरेको मुख्य कारण किरणज्यूले बताइसकिहाल्नुभयो है। 28 तारिक जिटिएनएसको लाइब्रेरी हलमा एउटा सेमिनार हामीले आयोजन गरेको छौँ। त्यसको निम्ति तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्थ्यौँ है। यो निमन्त्रणा हामी किन आज दिन चाहन्छौँ भने हेर्नुहोस्, धेरै लडाइँ हुन्छ एउटा जातिमा है। एउटा कति इलेक्सन्सको लडाइँ पनि एउटा इम्पोर्टेन्ट लडाइँ हो, किनभने आफ्नो पोलिटिकल ओपिनियन राख्नु या आफ्नो पोलिटिकल ओपिनियनलाई र रिप्रेजेन्टेटिभलाई अगाडि बढाउनु जरुरी हो। त्यो हाम्रो इन्टरनल ब्याटल हो है। तर एउटा यस्तो लडाइँ पनि हुन्छ जुन लडाइँ हामीले एकत्रित भएर लड्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो बाँच्नुको निम्ति पनि जरुरी हुन्छ होइन। त्यो लडाइँ चाहिँ हामीले देखेको सेन्ससको लडाइँ हो। अनि यो सेन्ससको लडाइँमा चाहिँ हामीले आफ्नो पोलिटिकल पार्टिजहरूलाई सबैलाई साथ लिएर चल्यौँ भने र जति पनि सोसियल अर्गनाइजेसन्स छ, जति पनि पोलिटिकल अर्गनाइजेसन छ, सबैले हामीले एकत्रित भएर गऱ्यौँ भने चाहिँ भोलिको दिनमा त्यो पोलिटिकल पार्टी, त्यो सोसियल अर्गनाइजेसनको एक्जिस्टेन्स पनि रहन्छ। नत्र भने यहाँनिर जब गोर्खै हुँदैन त के को गोर्खाको सङ्गठन, के को गोर्खाको पोलिटिकल पार्टी, के को गोर्खाको एमपी र एमएलए है। अब यहाँनिर सेन्सस किन इम्पोर्टेन्ट छ भन्दाखेरि सेन्सस भनेको एउटा प्राइमेरी डेटा हो है। तपाईँको एक एकजनाको पपुलेसनको इन्फर्मेसन जुन चाहिँ गएर राष्ट्रिय लेभलमा तपाईँको प्लानिङको लागि युज हुन्छ कि कुन जग्गामा कस्तो स्किम्स आउनुपर्ने, कुन जग्गामा कस्तो किसिमको डेभलपमेन्ट हुनुपर्ने, कस्तो खालको व्यक्तिहरू त्यहाँनिर बस्छन् होइन, कुन जातिको व्यक्तिहरू एउटा एरियामा छ, त्यो सबै हेरेर गभर्मेन्टले जति पनि प्लानिङ गर्छ सेन्ससको बेसिसमा, गभर्मेन्टले मात्रै होइन, जति पनि तपाईँको कमर्सियल अर्गनाइजेसन्सहरूले पनि गर्छ, त्यो सेन्ससको डेटा उठाएर नै गर्छ। पपुलेसन डेटा नै त्यही हो है। अनि त्यो पपुलेसन डेटामा चाहिँ अब हामीलाई दुःख चाहिँ कहाँनिर लाग्छ भने हामीले हर जग्गामा, चाहे त्यो यहाँनिरको गीताङ्गे डाँडाको मञ्च होस् कि दिल्लीको जन्तर मन्तर हो, हामी चिच्याइ चिच्याइ भन्छौँ है, 1.5 करोड गोर्खा, 1.5 करोड गोर्खा भन्छौँ। सेन्ससको रिजल्ट आउँदाखेरि हामीलाई 28 लाख मात्रै देखाइन्छ। अब यहाँनिर चाहिँ हामीलाई यस्तो लाग्यो कि डिस्टिङसनको रिजल्ट खोज्दा खोज्दै एउटा नानीले पुरै हल्ला गरेर फेल भएको जस्तो एउटा महसुस भयो है। अब यो एक्जाम हामीले 2011को जुन चाहिँ सेन्सस थियो त्यसको रिजल्टमा हामी 28 लाख देखाउँदैछौँ, तर हाम्रोमा फेरि एउटा मौका छ नि त, 2021मा फेरि एउटा सेन्सस हुन्छ। हामीलाई लक्किली योपालि के भयो भने सधैँ सेन्सस फेब्रुअरीमा हुन्थ्यो, योपालि अब सेन्सस मे या जुनमा हुन्छ, पोस्ट the elections होइन। अनि जस्तै यो इलेक्सन सकेपछि सेन्सस हुन्छ, त्यति बेला अहिले हाम्रोमा समय छ, अहिले हामीले राम्रोसँगले यसलाई विचार गऱ्यौँ भने राइट अप्सन्सहरू हामी सिलेक्ट गर्न सक्छौँ है। यसमा धेरै क्वेसन्सहरू छ, धेरै डिफ्रेन्स अफ ओपिनियनहरू पनि छ, जुन चाहिँ पनि एउटा जग्गामा बसेर हामीले डिस्कस गरेर रिजल्भ गर्नु एकदमै जरुरी छ। जस्तो कि ल्याङ्ग्वेजको बेसिसमा के गर्ने होइन, तपाईँको रिलिजनको बेसिसमा तपाईँले के लेख्नु चाहनुहुन्छ, किन त्यो ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ, किन त्यो रिलिजन इम्पोर्टेन्ट छ, सेन्सस पनि किन हामीलाई इम्पोर्टेन्ट छ, त्यसको निम्ति चाहिँ हामीले deputy director, retired deputy director, उहाँले सेन्ससमा नै सर्भ गर्नुभएको, उहाँलाई पनि इन्भाइट गरेको छौँ। उहाँले हामीलाई टेक्निकलिटिजहरू बुझाइदिनुहुन्छ है। लिगल एस्पेक्ट अफ थिङ्स हामीलाई कसरी चाहिँ चिजबिजहरूले इन्फेक्ट गर्नु सक्नुहुन्छ, त्यसको निम्ति सिनियर लयर प्रभाकर देवानज्यू सर पनि आउनुहुँदैछ होइन। अनि ल्याङ्ग्वेज र लिङ्ग्विस्टिक चाहिँ किन इम्पोर्टेन्ट हो एउटा जातिको निम्ति र यसले चाहिँ तपाईँको सेन्ससमा कसरी फिगर आउट गर्छ र एउटा प्रोग्रेसन अफ ल्याङ्ग्वेजेस कसरी हुन्छ, त्यो सब बुझाउनका लागि हामीले डाक्टर समर सिन्हालाई बोलाएको छौँ। उहाँ लिङ्ग्विस्टिक स्पेसलिस्ट हुनुहुन्छ, अहिले सिक्किम युनिभर्सिटीमा असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ है। साथसाथै हाम्रा अरू वरिष्ठ व्यक्तिहरूलाई पनि हामीले त्यहाँनिर बोलाएको छौँ। हामी सबैलाई रिक्वेस्ट गर्छौँ तपाईँहरू आइदिनुहोस् ताकि एउटा हेल्दी डिस्कसन होस्, किनभने यो इस्यु न त मेरो हो न त तपाईँको मात्रै हो होइन, हामी सबैको हो। त्यसै कारण त्यो दिन हामी भेटौँ है। हुन त आइतबारको दिन सबैको अरू अरू कार्यक्रमहरू पनि होला, अरू पोलिटिकल पार्टिजहरूको पनि अरू कार्यक्रमहरू होला, तर म यहाँबाट यो मञ्चबाट सबै पोलिटिकल पार्टिजहरूलाई पनि यही रिक्वेस्ट गर्छु, हामी तपाईँहरू सबैलाई नै इन्भाइट गर्दैछौँ, सबैलाई पर्सनली आएर भेट्ने कोसिस पनि गर्छौँ है। चाहिँ तपाईँको पहिलानिर सबभन्दा फर्स्ट त हामीले हेर्नुपर्ने सेन्सस भनेको 1950को सेन्सस जुन चाहिँ थियो है, 1950को सेन्ससमा हामीलाई 19% मात्रै देखाएको छ दार्जिलिङ डिस्ट्रिक्टमा, किनभने त्यति बेला वान ल्याङ्ग्वेज अप्सन हुन्थ्यो होइन, मदर टङ भन्ने जुन चाहिँ अप्सन हुन्थ्यो त्यो एउटा ल्याङ्ग्वेज हुन्थ्यो। त्यसमा गाउँ गाउँ त्यो बिसी रहेको टाइमको सेन्सस हो यो है। गाउँ गाउँ बस्ती बस्ती गएर सबैलाई यही बुझाएको थिएँ कि मदर टङ भनेको चाहिँ तपाईँको पुर्खाले बोल्ने ल्याङ्ग्वेज हो, तपाईँको उहिलेदेखिको बोल्ने के भाषा थियो भनेर लेख्नुहोस् भन्दाखेरि हामीले अलग अलग जातिको अलग अलग भाषा लेख्ने हुँदाखेरि हामीले 70%बाट घटेर 19%, 19 है, 20%भन्दा पनि कम्ती हुँदाखेरि रिजल्ट के भयो त? रिजल्ट आज 110 वर्षको आन्दोलन, हामी त्यति बेला एउटा राज्य बनिनु सक्थ्यौँ नि त। त्यही समयमा पनि हामीले सही सेन्सस भरेको भए, तर सेन्ससमा हामीले गलत भएकोले गर्दामा एउटा 19% मात्रै पपुलेसन भएको जग्गालाई कुनै पनि एउटा स्टेट हामी दिनु सक्दैनौँ भनेर त्यसपछि हामीलाई बङ्गालमा गाभियो है। तर अब यहाँ 21को सेन्सस किन जरुरी छ भन्दा चाहिँ 26को सेन्ससमा चाहिँ तपाईँको स्टेट डिलिमिटेसनको रिभ्यू हुन्छ, अनि 26को जुन चाहिँ स्टेट डिलिमिटेसनको रिभ्यू हुन्छ त्यो रिभ्यूमा यो 21को सेन्सस युज हुन्छ। अन्त यो 21को सेन्ससमा हामीले राम्रोसँगले गऱ्यौँ भने, ठिक नम्बर हाम्रो दिनु सक्यौँ भने हामीले 26को डिलिमिटेसनमा हरेक चिजमा फरक पर्छ। अब स्टेट डिलिमिटेसनमा कसरी फरक पर्छ भन्नुहुन्छ होला। स्टेट डिलिमिटेसन भनेको तपाईँको एमपीको कन्स्टिट्युएन्सी कति हुन्छ, एमएलएको कन्स्टिट्युएन्सी कति हुन्छ, कुन चाहिँ जग्गामा कुन चाहिँ जातिको एउटा स्पेसलिस्ट हामीले दिनुपर्ने पो हो कि, कुन जग्गामा चाहिँ हामीले एउटा एरियालाई बढाइदिनु पर्ने हो, कस्तो प्रकारले क्षेत्रफलहरू बाँटिनु पर्ने हो, त्यो सबै कुरो हाम्रो लागि इम्पोर्टेन्ट छ है। मालमतिनीको कुरा गर्छौँ हामीले, पहिला पनि धेरै सर्भेसहरू भएको होइन, हामीले मागेको त कतिवटा मोजा थियो नि, तर त्यो मोजाहरू हाम्रोबाट किन छुट्टे त? किनभने हामीले बेसिक वर्क हाम्रो सेन्ससमा हामीले कामै गर्दैनौँ। तर जति पनि गभर्मेन्टल वर्क हुन्छ त्यसले हाम्रो मुखले भनेको 1.5 करोडमा विश्वास गर्दैन, उनीहरूले नम्बरमा भएको त्यो 38 लाख 28 लाखमा मात्रै विश्वास गर्छ। र योपालि चाहिँ हामीलाई लाग्छ कि हाम्रो रेस्पोन्सिबिलिटी हो, हामीले सहीसँग सेन्सस भरौँ। त्यो गऱ्यौँ भने चाहिँ हाम्रो भविष्यको लागि, हाम्रो मात्रै होइन हाम्रो नानीहरूको भविष्यको लागि पनि इम्पोर्टेन्ट हुन्छ। जुन ब्याटल हामीले भित्र लड्नुपर्छ लडौँ, तर जुन ब्याटल हामीले एकत्रित भएर गर्नुपर्ने छ त्यसलाई हामी एकत्रित भएर नै गरौँ। र त्यहाँनिर तपाईँहरू सेमिनारमा आउनुभयो भने तपाईँहरूको ओपिनियन पनि हामी बुझ्छौँ, हामी पनि तपाईँकोबाट सिक्न सक्छौँ। त्यहाँनिर प्यानलिस्ट, एक्सपर्ट प्यानलिस्टहरू हुनुहुन्छ, उहाँहरूकोबाट तपाईँहरूलाई केही क्ल्यारिटी चाहिएको छ त्यो पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ र त्यसलाई लिएर तपाईँहरूले आफ्नो इलेक्सन क्याम्पेन्समा पनि लानु सक्नुहुन्छ। तपाईँहरू आफ्नो इलेक्सन क्याम्पेन्सको लागि जानु हुँदाखेरि पोलिटिकल पार्टीको साथसाथै यो जातिको निम्ति एउटा मुद्दा सेन्सस पनि बोकेर जाइदिनु भयो भने हामी सबै नै गोर्खा जातिलाई भलो हुन्छ भन्ने चाहिँ हाम्रो रिक्वेस्ट छ। यसैले म सबै पोलिटिकल पार्टी, सबै सोसियल अर्गनाइजेसन, सबै जात गोष्ठी, सबै गाउँको समाजहरू जति पनि हुनुहुन्छ सबैलाई म रिक्वेस्ट गर्छु है, आइदिनुहोस्। हाम्रोमा जति नामहरू थियो हामीले सबैलाई आजदेखिको इन्भिटेसन कार्ड्स काटेर नै इन्भाइट गर्ने कोसिस गरिरहेको छौँ। तर हुनसक्छ कसैको नाम छुटिन्ला होइन, कसैकोसम्म हामीले निमन्त्रणा पत्र पुर्याउनु नसकौँला, तर यो सोचेर आउनुहोस् कि यो तपाईँको बाहिरबाट आएको निम्तो होइन, यो तपाईँको घरभित्रको कार्यक्रम हो। तपाईँको नाम छुटेको छ भने पनि यो प्रेस कन्फरेन्सलाई नै निमन्त्रणा सम्झेर पनि 28 तारिकको दिन 11 बजे चाहिँ जिटिएनएसमा तपाईँहरू सबैजना आइदिनुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर।
को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल